यो शुक्ला गण्डकी 2 नर्सरी स्टेट, यो पृथ्वी हाइवेमा जो नवनिर्माण भइरहेको सडकको छेउमा यो लामा लामा सिमेन्टका यी बिमहरू, धेरैजसो मान्छेले यो थाहा पाएको पनि थिएन यो के गर्ने रहेछ। धेरैजसोको मान्छेको सोचहरू त्यो साइडमा वाल लगाएको हो कि भन्ने कुरामा भ्रम थियो। तर यो जो बिमहरू छ यो चाहिँ कोत्रे खोलाको पुलको लागि हो। यो तनहुँ र कास्कीको बोर्डरमा कोत्रे खोलामा एउटा पुल निर्माणाधीनमा छ र अहिले कि हिजो यसमा पाँचवटा यी बिमहरू थियो, हिजो एउटा लगेर उहाँ हालिसक्यो। यो चाइनाको टेक्नोलोजी अनुसार यसलाई चाहिँ यहाँबाट उठाएर एकैचोटि ब्रिजमा ठक्क राख्ने रहेछ। त्यो पनि मैले भिडियो खिचेको छु, खिच्नेछु, तपाईँहरूले हेरिदिनु होला। यो अचम्मको टेक्निक हामीले पनि छक्क पऱ्यौँ। हिजो निकै धेरै मान्छेहरू हेर्न गएको थियो। अहिले पनि फेरि यो एउटा यो छेउको बिम उठाउनको लागि यहाँ यो क्रेनहरू आएको छ। यो क्रेनले पहिला उठाउँछ, उठाएपछि त्यहाँ बिचमा फेरि त्यो ट्रली टोचन जस्तोमा उसले चाहिँ राखिदिन्छ र त्यसलाई फेरि क्यारी गरेर उहाँ गन्तव्यमा पुर्याउँछ। एकदमै तीव्र तीव्र गतिले सडक निर्माण भइरहेको छ अहिले चाहिँ। ल हेर्नुहोस्, यस्तो प्रकारले ऊ बिमलाई यहाँबाट उठाउँदो रहेछ। अब यो क्रेनले यसलाई सहजै उठाएर अर्को यससँग एउटा टोचनहरू आएको छ, त्यसमा चाहिँ यसले हालिदिन्छ। अब उठाउने काम भइरहेको छ। यो ठुला ठुला हेभी क्रेनहरू सब इन्डियाबाट आएको हो, देख्न सक्नुहुन्छ। उहाँको ओम धेरै जसो मान्छेलाई थाहा पनि नहुन सक्छ यो के बनाएर राख्यो यो सडकको छेउछेउमा यति लामो लामो भनेर। तर यो चाहिँ मैले आज तपाईँहरूलाई सकेसम्म राम्रोसँग यो के गर्ने रहेछ, कसरी फिट गर्ने रहेछ भन्ने विषयमा म छर्लङ्ग पार्ने कोसिस गर्दछु।
दिन्न पुलिसले बस्न यहाँ। ए
एउटा यहाँ छ, एउटा चाहिँ पारिपट्टि गयो।
एउटा यहाँ छ।
यहाँ छ एउटा। अब यो माथि पुलको बिम आउँछ, अब आउँदैछ कि त्यहाँ लोड गरिसकेको
त्यसलाई यहाँ कसरी आउँछ र त अन्य हेर्नु।
यतापट्टि उठाउँछ नि, अन्त नउठ्नको लागि उयो गरिराख्यो। पुल त अहिले आउँछ ऊ त्यो।
बनाएको होला त्यो उचाल्दा।
मौरी आयो फेरि यहाँ त।
यहीँ काट्ने हो?
होइन, उहाँले आफै हान्ने भनेर बनाउनु भएको।
अर्चना चाहिन्छ, अर्चना। अर्चना चाहिन्छ, अर्चना।
दाइ, कताबाट हान्ने हो तपाईँले?
अर्चना, अर्चनामा।
होइन, त्यहीँ हुन्छ, त्यहीँ बिचमै हान्नुपर्छ।
माथिबाट माथि। अलि नजिकसम्म नजिक।
थाप्ने भने पुलमा चढाउने पुलमा।
यस्तो मिलेको त यार।
चाइनिजहरूले बनाएको।
तर हजुर अझ यहाँ बस्नु भएको नि के हो?
हजुर बसेपछि माथि ससुराली यहाँ कोही छैन, बुवा मम्मी बाहिर जानुभयो, कहिले यता कहिले यता मिलाएर
यहाँ बस्नु भएको नि के हो? ए हजुर के हो त्यहाँ देख्ने मात्रै रहेछ त्यो गाडी साडी देख्ने।
मिलाएर छ नि घर हेर्नु पऱ्यो त्यो छैन कोही।
ए ए
जान्छ।
त्यो बुढो कता गयो फेरि?
के गएको यो बुढो फेरि?
को हो त्यो बुढो? बसेरै रहेछ बुढो। लेभल हेऱ्यो भने लेभल पनि होला। यिनीहरूको केही भयो भने त यिनीहरूले आफै ठिक होला कि त्यो
यहीँ थियो त, यहीँ
यिनीहरूलाई केही छ होला नि त यिनीहरूको पनि।
ला फेरि गयो नि त एक्लै।
त्यही हो कि यतापट्टि अलिकति ल्यायो, उताको स्तर गयो, यता आयो यता आयो
केमा कन्ट्याक्ट भयो अरे? केमा कन्ट्याक्ट भयो?
उता सिग्नल दिन्छ त उता।
आज जस्तो धेरै मान्छे हुँदा।
बाटो खाली भइहाल्यो।
सुजुकी हाल्नु लाग्यो यहाँ त है, सुजुकी हाल्नु लाग्यो त्यता हेर्दाखेरि त सुजुकी जस्तो छ।
बल्ल छेउमा राख, बल्ल छेउमै राख।
यो रहेछ कि
हो कि त यो त खाली गरेको थियो भन्नु थियो। बिहान यहाँ रड खोल्दा त्यहाँ नअट्नु भनेर रड खुलाइदिएको।
त्यो हाल्दै त खाली होला कि।
दुईजना धकेलिदिनु लाग्यो उसले त। यतै ल्यायो। तर फिक्स हुँदो रहेछ, धेरै ग्याप आयो, फिक्स हुँदो रहेछ कि।
अनि ग्याप हुनु पऱ्यो नि त, नत्र त अनि फिक्स हुनु फ्ल्याकै भइहाल्छ नि। तल्लो पाउनु पऱ्यो नि त गाडी हाल्ने। बेरिङ सिस्टम हुन्छ कि अनि त्यो प्लेट भनेको बेरिङ हो। बेरिङ सिस्टम हुन्छ, बेरिङ सिस्टम हुन्छ कि नत्र अनि फस्यो भने त फ्ल्याक भइहाल्छ नि त।
यो चाहिँ यसलाई छेउको हुनुपर्छ कि, किनकि यसमा रडहरू निकालेको छैन, उतापट्टि निकालेको छ। त्यो चाहिँ यतै छेउकै हुनुपर्छ।
प्लास्टिक भएर नि त।
यिनीहरूले माथिबाट नै गर्नुपर्ने हो कि मुनि ल्यायो कि लोड कम पर्छ भनेर माथि आएपछि लोड हुने भयो।
रेड एकदम उसमा बनाएर रहेछ यार।
कति नम्बरमा आयो त?
तिस्रा नम्बर उताबाट तिस्रा नम्बरमा
एक नम्बरमा ल्याउनु भन्यो होइन?
उता त्यो छेउमा ल्याउने भनेर।
राख्नै सक्दैन।
के त
मान्छेहरू बनाएर त
यताको भाग।
कोचहरूले चाहिँ हेरेर यो भएपछि लाइभ लाइभ भइरहेको छ होला यो।
आउँछ भिडियो बनाउनु त।
वेट गरेको अलिकति
होइन।
काँचोले धकाउन सक्ने यो।
बिममा राखेको।
कस्तो बिचमा ल्याएको छैन। त्यसमा लोड मिल्दैन होला नि। एक दुई
एकचोटि परिहाल्यो।
एकचोटि लोडेर टक्क हुन्छ भनेर बिचमा हाल्यो। हो, सायद छेउमा हालेपछि पोलिथिन सुन्ने भयो गर्नु पर्ने यता
काटेर।
बिचमा राखेँ।